नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 18 गते शनिबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 12 बजेर 40 मिनटसम्म उपरान्त चतुर्थी तिथि। चन्द्रमा कर्कट राशिमा सम्वत 2022 जुलाई महिनाको 2 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 13 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी स्थित न्यातपोल मन्दिर निर्माण भएको 330 वर्ष पुरा भएको सम्झनामा झन्डोत्तोलन सम्पन्न। मन्दिरलाई देवीमा तान्त्रिक शक्तिको स्वरूपमा पनि लिने भएका कारण मन्दिरभित्र तान्त्रिक विद्या भएका व्यक्ति मात्र प्रवेश गर्न पाउने नियम। ऐतिहासिक सम्पदाको धनी पनौती नगरमा धार्मिक र साहसिक खेल पर्यटनलाई उच्च प्राथमिकतामा पर्यटनका रणनीतिक योजना तथा पूर्वाधार निर्माण गर्न आर्थिक वर्ष 79-80मा आवश्यक बजेट विनियोजन। यस वर्ष हाइकिङ ट्रेलको विकास, विस्तार तथा प्रचार गरिनुका साथै साहसिक खेलजन्य गतिविधिको प्रवर्धनार्थ प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, साइक्लिङ जस्ता इभेन्ट सञ्चालन गर्ने योजना। दाङको बेलझुन्डीमा राज्यद्वारा करोडौंको लगानीमा काठमाडौँ पछिको अत्याधुनिक रङशाला निर्माण। रङशाला निर्माण भए पनि आफूहरूले त्यहाँ खेल्न नपाउने गरेको स्थानीय खेलाडीहरूको गुनासो। राज्यले खेल क्षेत्रलाई बोलीमा मात्र विकास गर्ने भएकोले खेल क्षेत्र पछाडि परेको उनीहरूको तर्क। सदरमुकाम बेनी बजार स्थित मङ्का खलको हलमा नियमित योग कक्षा सञ्चालन हुन थालेपछि योगप्रति सर्वसाधारणको रुचि बढ्दै योग अभ्यासमा सहभागीलाई उत्प्रेरणाका साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने योग प्रशिक्षकको भनाइ। अब समाचार विस्तारमा। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तमडी स्थित न्यातपोल 5 तले मन्दिर निर्माण भएको 330 वर्ष पुरा भएको छ। मन्दिर निर्माण पुरा भएको दिनको सम्झनामा झन्डोत्तोलन अर्थात् झन्डा फहराउने कार्य गरिएको छ। तत्कालीन मल्ल राजा भूपतेन्द्र मल्लले 18औं शताब्दी अर्थात् नेपाल सम्वत 822 असार शुक्ल प्रतिपदाको दिन निर्माण पुरा भएको अभिलेख छ। अभिलेखमा मन्दिर निर्माण पुरा भएको असार शुक्ल प्रतिपदाका दिन पहिलो वर्ष बन्धन पूजा गरिएको उल्लेख भएकोले प्रत्येक वर्ष असार शुक्ल प्रतिपदाका दिन न्यातपोलको विशेष वर्ष बन्धन पूजा गरिने गरिएको संस्कृतविद ओम धोमडेल बताउनुहुन्छ। मन्दिरको सरसफाई र मर्मत गर्ने उद्देश्यले राजा भूपतेन्द्र मल्लले वर्षमा एकपटक वर्ष बन्धनको पूजा परम्परा चलाउनु भएको हुन सक्ने उहाँको भनाइ छ। मन्दिरमा सिद्धिलक्ष्मी, भैरव र बेतालको पूजा गरिन्छ। यस दिन अवाल समुदायले मन्दिरमाथिको छानाको सरसफाई गरेर न्यातपोल मन्दिरको वार्षिक उत्सव मनाउने गरेको संस्कृतविद धवडेलले जानकारी दिनुभएको छ। मन्दिरलाई देवीमा तान्त्रिक शक्तिको स्वरूपमा पनि लिने भएका कारण मन्दिरभित्र तान्त्रिक विद्या भएका व्यक्ति मात्र प्रवेश गर्न सक्ने नियम रहेको छ। मल्ल राजाको पालामा मन्दिर निर्माणका लागि छालिङ, जितपुर, बागेश्वरी, सकुवा, झौखे, चाङ्गु, गोकर्ण पन्थीका स्थानीयले सहयोग गरेका थिए। त्यो समयमा मन्दिर निर्माणको भोजमा 30,000 मानिसको उपस्थिति भएको बताइएको छ, जुन भक्तपुरका बासिन्दाभन्दा 4 दोबर रहेको मानिन्छ। मन्दिरमा पूजा गर्न पुजारी र तोकिएको व्यक्ति बाहेक सर्वसाधारणलाई प्रवेश निषेध छ। धोबडेलका अनुसार मन्दिरमा कर्मचारी समुदायका पुजारीले नित्य पूजा गर्ने गरेका छन्। मल्लकालमा राजा आफै उपस्थित भएर पूजा गर्ने चलन रहेकोमा अहिले राजाको प्रतिनिधिको उपस्थितिमा पूजा हुने गरेको छ। ऐतिहासिक सम्पदाको धनी पनौती नगरमा धार्मिक र साहसिक खेल पर्यटनलाई उच्च प्राथमिकतामा राखिएको छ। पर्यटनका रणनीतिक योजना तथा पूर्वाधार निर्माण गर्न आर्थिक वर्ष 2079-80मा आवश्यक बजेट विनियोजन गरिएको छ। ऐतिहासिक एवं पुरातात्विक पनौती बजार, इन्द्रेश्वर मन्दिर तथा त्रिवेणी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्न थप पूर्वाधार निर्माण गरिने भएको छ। एक रिपोर्ट।
ऐतिहासिक सम्पदाको धनी पनौती नगरमा धार्मिक र साहसिक खेल पर्यटनलाई उच्च प्राथमिकतामा राखिएको छ।
पर्यटनका रणनीति, योजना तथा पूर्वाधार निर्माण गर्न आर्थिक वर्ष 2079-80मा आवश्यक बजेट विनियोजन गरिएको छ। ऐतिहासिक एवं पुरातात्विक पनौती बजार, इन्द्रेश्वर मन्दिर तथा त्रिवेणी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्न थप पूर्वाधार निर्माण गरिने भएको छ। नगरका सबै धार्मिक तथा पर्यटकीय क्षेत्रको सहज भ्रमण गर्न आवश्यक पूर्वाधार तथा सुविधा उपलब्ध गराइने नगर प्रमुख रामशरण भण्डारीले बताउनु भएको छ। यस वर्ष हाइकिङ ट्रेलको विकास, विस्तार तथा प्रचार गरिनुका साथै साहसिक खेलजन्य गतिविधिको प्रवर्धनार्थ प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, साइक्लिङ जस्ता इभेन्ट सञ्चालन गर्ने योजना रहेको बताइएको छ। होमस्टे प्रवर्धन तथा नियमन गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटन विकास सम्बन्धी योजना तर्जुमा गरिनेछ। नगरले आन्तरिक पर्यटन प्रवर्धन गर्न आवश्यक कार्ययोजना बनाई लाकुरी भन्ज्याङ पनौती बल्थली साइक्लिङ मार्गको प्रचार प्रसार समेत गर्ने भएको छ। आन्तरिक एवं बाह्य पर्यटकको प्रवर्धनार्थ पनौती 11 लड्कु खोलाको विभिन्न स्थानमा साना ठूला बाँध निर्माण गरी सफा पानीमा पौडी खेल्ने व्यवस्था मिलाइनेछ। नगरले आन्तरिक र बाह्य पर्यटकलाई आवश्यक सूचना प्रवाहमा थप सहजताका लागि पर्यटन सूचना केन्द्र स्थापना गर्ने भएको छ। पर्यटन गन्तव्यबारे प्रकाशन प्रसारण गरिनेछ भने पर्यटकको बसाई लम्ब्याउन विभिन्न हाइकिङ पथको पहिचान र विकास गरिने नगरको कार्यक्रममा उल्लेख छ। पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन पर्यटन मैत्री शौचालयको व्यवस्थाका साथै होटल व्यवसाय बीच समन्वय गरी सोभिनियर सेन्टरको विकास गर्ने नगरको योजना रहेको बताइएको छ। स्थानीय मौलिक संस्कृतिको जगेर्ना गर्दै त्यस्ता सांस्कृतिक सम्पदा र गतिविधिलाई पर्यटनसँग जोडी आवश्यक कार्य गर्न तथा व्यवस्थित वनभोज स्थल निर्माण गरी पर्यटकलाई आकर्षण गर्ने नगरले कार्यक्रम बनाएको छ। नगरले यसअघि गत वर्ष चैतमा पर्यटन प्रवर्धनार्थ पर्यटकीय क्षेत्र फुलचोकी र नागी डाँडामा साहसिक खेल साइक्लिङ सुरुवात गरेको थियो। नगरको 1 नम्बर वडा स्थित सबैभन्दा अग्लो पर्यटकीय स्थल फुलचोकी डाँडाबाट 2 नम्बर वडाको नाकी डाँडासम्म 6 किलोमिटर साइक्लिङ ट्रेल रुट तय गरिएको छ। नगरको आयोजनामा फुलचोकी टावर माउन्टेन बाइक ट्रेलमा नेपाल, क्यानाडा र भारतका करिब 200 राइडरले साइक्लिङ गरेका थिए। यसैगरी पनौती धार्मिक, ऐतिहासिक, सांस्कृतिक सँगै एग्रो टुरिज्म, एडभेन्चर टुरिज्म कार्यक्रम अघि सारिएको छ। नेपाल पर्यटन बोर्डले गत वर्ष असोजमा पनौतीको ऐतिहासिक एवं पर्यटकीय क्षेत्र प्रवर्धनार्थ घुम्ने स्थान र गर्न पाइने गतिविधि प्रचारमा ल्याएको थियो। यसका लागि बोर्डले पनौती नगरभित्रका ऐतिहासिक सम्पदा एवं पर्यटकीय स्थललाई मान्यता दिँदै प्रचार सामग्री समेत सार्वजनिक गरेको छ। पनौती नगर क्षेत्रका मनोरम पहाड, खेत, हिमश्रृङ्खलाको दृश्यावलोकनले आन्तरिक एवं बाह्य पर्यटकलाई आनन्दित तुल्याउनेछ। साहसिक पर्यटनका लागि पनौती उपयुक्त स्थान रहेको उल्लेख गर्दै नगरमा मनोरञ्जनात्मक कार्य गर्न प्याराग्लाइडिङ, रक क्लाइम्बिङ जस्ता खेल गर्न सकिने बोर्डले जनाएको छ। बोर्डले पनौतीको ऐतिहासिक एवं पर्यटकीय स्थललाई प्राथमिकरण गरी प्रचारमा ल्याएको थियो। बोर्डका अनुसार Panauti Namabuddha hike, Balthali eco trail, Sanga Panauti hike, Gurdum Mahabharat पदयात्रा, माउन्टेन बाइक, वर्ड वाचिङ, योग ट्रिट, सामुदायिक र निजी होमस्टे, तामाङ सांस्कृतिक पदयात्रा मार्ग, जात्रा मेला अवलोकन भ्रमण गर्नुपर्ने उल्लेख छ। नगरले धार्मिक पर्यटन तथा खेल पर्यटनको विकास लगायत योजना कार्यान्वयन गर्न आगामी आर्थिक वर्षका लागि 1 अर्ब 60 करोड 13 लाखको अनुमानित बजेट प्रस्तुत गरेको छ। सुशासन र संस्थागत विकास, वन तथा वातावरण, सूचना तथा सञ्चार, भाषा, साहित्य, कला र संस्कृति, पूर्वाधार निर्माण, युवा तथा खेलकुद, बालमैत्री, स्थानीय शासन र विशेष सामाजिक सुरक्षा, पर्व र कला, महिला, दलित र अपाङ्गता, शिक्षा, स्वास्थ्य, सहकारी, प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि तथा पशुपन्छी विषय नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। पनौती बजार क्षेत्र विश्व सम्पदामा सूचीकृत गर्न युनेस्कोद्वारा 25 वर्षअघि प्रस्ताव गरिएको क्षेत्र हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजना छ। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। पनौती विश्व सम्पदामा सूचीकृत भएपछि पनौती युनेस्को विश्व सम्पदा क्षेत्र भनिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका काठमाडौँ उपत्यका, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ र चाँगु नारायण मन्दिर, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र सगरमाथा राष्ट्रिय निकुञ्ज छन्।
दाङको बेलझुन्डीमा राज्यले करोडौंको लगानीमा काठमाडौँ पछिको अत्याधुनिक रङशाला बनाएको छ। तर उक्त रङशाला बनाएको भए पनि स्थानीय खेलाडीहरूले भने आफूहरूले त्यहाँ खेल्न नपाउने गरेको गुनासो गरेका छन्। राज्यले खेल क्षेत्रलाई बोलीमा मात्र विकास गर्ने भएकोले खेल क्षेत्र पछाडि परेको उनीहरूको तर्क छ। एक रिपोर्ट।
दाङको तुलसीपुर उपमहानगरपालिका 17 बेलझुन्डीमा रहेको बेलझुन्डी रंगशालामा स्थानीय फुटबल प्रतियोगिता गर्न नपाएको खेलाडीहरूको गुनासो छ। 24 करोड बढी लागतमा निर्माण भएको रंगशालामा क्लबहरूले आयोजना गर्ने फुटबल खेल सञ्चालन गर्न नपाएको भन्दै उनीहरूले गुनासो गरेका हुन्।
यसप्रति हामीलाई धेरै गुनासो थियो हजुर है, सरकारहरूसँग के हो, यताको आयोजकहरूसँग। यहीँ यत्रो ठुलो ग्राउन्ड छ, यसको लागि कति पैसा पनि खर्च भयो, तर अहिले के छ, यस्तोमा खेल्न परिरहेको छ। हामी 11-11 खेल्ने ठाउँमा अहिले यहाँ 10-10वटा 10-10वटा खेल्दैछौँ। त्यसमा हामी एकदमै निराश छौँ हाम्रो टिम। अनि यतैबाट निस्केर जाने त हो नि होइन र, राम्रो अपर्च्युनिटी राम्रो चान्स पाइयो भने त हामीले पनि गर्छ, नगर्ने कुरा होइन। त्यही भएर खेलिसकेपछि एउटा जुत्ता मात्रै भए पनि आफूले किन भन्नेवाला गाली धेरै सुनिसकेका छौँ घरबाट। त्यस्तो छैन, अलिकति फेसिलिटी भन्ने त्योवाला छैन।
कोरोना महामारीका कारण जिल्लामा धेरै खेल नभएको भन्दै भएका खेलहरू पनि मैदानको समस्याका कारण 10 जना मात्र खेल्दा जित्ने टिमले पनि हार्न सक्ने उनीहरूको तर्क छ। खेलाडीको विकासका लागि मैदानको विकास भएपछि मात्र खेलाडी राम्रो खेल्ने भन्दै यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
यत्रो लागत छ अब हामीहरूको सरकारले अब होइन प्रदेशले कति बजेट छुट्याइदिन्छ, तैपनि हामीहरू यस्तो ग्राउन्डमा खेल्नुपर्छ। दुःख त हामीलाई पनि लाग्छ, अब खेलाडी भइसकेपछि अब हामीलाई पनि केही सुविधाहरू त हुनुपर्ने हो, तर छैन। अब माथिबाट एन्फा यताउताबाट हामीहरूलाई अब उहाँबाट बजेट आउँछ, छुटेर आउँछ भनेर सबैले हामीले सुनेको हुन्छौँ, तर हामीसँग चाहिँ आइपुग्दैन। तर चाहिँ के हुन्छ भनेपछि हामीहरूको अब आफ्नै क्लबहरूले नै हामीहरूलाई आफैले हेरेर हुन्छ क्या। अब हामीहरूले यत्रो खेल्छौँ, अब खेलेको परिणाम हामीले अब यत्रो मेहनत गरेर यत्रो गरिसकेपछि हामीलाई पनि केही हुनुपर्ने हो, केही सहज हुनुपर्ने त्यो हामीलाई छैन। मेरो खेलाडीहरू अब खेल्न त मेहनत त गर्छौँ, ट्रेनिङहरू गर्छौँ, तर हामीहरूको लागि अब जस्तै गेमहरू आयोजना गरिदिने धेरै कम हुन्छ घोराइमा। अरू जिल्लाहरूमा हेर्ने, अरू जिल्लाको तुलनामा हेर्ने हो भने चाहिँ हाम्रो घोराइमा त्यस्तो गेमहरू आयोजना भएको मैले अझसम्म देखेकै छैन।
बेलझुन्डीमा गेम भइरहेको थियो, तर त्यहाँ साइडमा ग्राउन्ड हुँदा पनि हामी यहाँ खेल्न परिरहेको छ, किनभने चाहिँ अब डेभलप छैन, डेभलप हुनु पऱ्यो ग्राउन्डमा। ग्राउन्डको डेभलप भएपछि प्लेयर डेभलप हुन्छ, प्लेयर डेभलप भएपछि देश डेभलप हुन्छ।
पुरुष खेलाडीहरूको तुलनामा महिला खेलाडीहरूको समस्या अझै बढिरहेको महिला फुटबल खेलाडीहरूको भनाइ छ। लामो समयदेखि जिल्लामा खेल नहुँदा आफूहरू कामविहीन भएर बस्दै आएको उनीहरूले बताएका छन्।
खासै हुँदैन केटीहरूको गेम, त्यही भयो भने महिना महिना भन्यौँ के भन्ने, 4-5 महिनाको एकचोटि हुन्छ। समस्या त धेरै नै भनौँ, धेरै नै भनौँ। अब घरबाट चाहिँ सपोर्ट नै हुँदैन, हुन्छ कसैबाट हुन्छ कसैबाट हुँदैन। मतलब भन्नु खोजेको मम्मीबाट हुन्छ, बाबाबाट छैन। अनि त्यही नै मम्मीको फुल सपोर्टले नै गएको खेल्न चाहिँ, गर्छु भनेर आँट राखेर गएको कि अब त्यो भन्ने हुन्छ। अनि सर्ट अब गेम नै हुँदैन खासै, त्यही भएर तारले डिस्टर्ब भयो।
डिस्टर्ब भएर हुन्छ प्लेयरहरूलाई।
अनि कतिले प्रायः चाहिँ जित्ने गेम नि हारिरहेको कि तारले गर्दा।
आयोजकहरूले पनि रंगशालामा पुरै खेल खेलाउन नपाएपछि रंगशाला नजिकै रहेको सानो मैदानमा खेलाउने गरेको बताएका छन्।
योभन्दा अगाडि पनि अब बिजौरीको क्लबले चाहिँ फुटबल गेम राखेको थियो। अब त्यो गेम राख्दाखेरि पनि अब उद्घाटन र समापनमा चाहिँ दिने, अरू बेला चाहिँ नदिने भन्ने जस्तो कुरा आइसकेपछि उहाँहरूले चाहिँ त्यही माथि ग्राउन्डलाई चाहिँ अलि त मेन्टेनेन्स गरेर चाहिँ खेलाउनु भयो। हामीले पनि अहिले आधिकारिक रूपमा चाहिँ चिठी दिएर चाहिँ मागेनौँ, तर पनि बाहिरबाट पहिला बुझौँ भन्दाखेरि बुझ्दाखेरि खासै सबै खेल चाहिँ त्यो भित्र खेलाउन नपाइने भन्ने जस्तो कुरा आएपछि अनि हामी चाहिँ त्यही माथिकै ग्राउन्डमा खेल खेलाएको नै। हामीलाई पनि अब त्यहाँ स्थानीय भएको कारणले गर्दाखेरि जस स्तरीय खेल फुटबल प्रतियोगिता हुँदा चाहिँ त्यो दिनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अब यसको लागि चाहिँ हामीले चाहिँ कहाँ पहल गर्नुपर्छ, कोसँग सरसल्लाह गर्नुपर्छ, कोसँग सल्लाह लिनुपर्छ, त्यो चाहिँ खासै हामीलाई चाहिँ त्यति अलिकति आइडिया पनि भएन। तर पनि हामीलाई चाहिँ कसरी हुन्छ त्यो ग्राउन्ड चाहिँ अब हामी ती नजिकैको स्थानीय मान्छे, हामीले चाहिँ केही अलिक राम्रो खालको प्रतियोगिता राख्दाखेरि त्यो ग्राउन्ड पायौँ भने चाहिँ हामीलाई अलिक अझ राम्रो हुन्थ्यो होइन, अलि त जिल्लाले हेर्ने दृष्टिकोण।
स्थानीय नागरिकहरूले पनि स्थानीय खेलाडीहरूले आफ्नै ठाउँमा भएको रङ्गशालामा खेल खेल्न नपाउनु दुर्भाग्य भएको बताएका छन्।
यत्रो फुटबल ग्राउन्ड हाम्रो नजिकमा छ, अब समथिङ कति करोड लागेर बनेको हो होइन, त्यो अब सबै कुरा त हामीलाई थाहा हुने कुरो भएन। जे भए पनि त्यो धेरै राम्रो लगानीमा फुटबल ग्राउन्ड छ। त्यो ग्राउन्डमा हाम्रो स्थानीयहरू खेल्न जाँदा खेल्न पाउँदैन, पहिलो मेन कुरा। दोस्रो कुरा भनेपछि त्यो सुनिदिने ठाउँ छैन। अब रह्यो अर्को कुरा, अब त्यो हामीलाई हामी स्थानीय भएको के काम त, ताकि हाम्रै वरिपरि त्यत्रो ग्राउन्ड छ, हामीलाई खेल्न मिल्दैन, हेर्न पनि उही भित्र छिर्न पनि हम्म हम्मै छ भनेपछि त्यो हाम्रो खासै हाम्रो स्थानीयको यहाँ भ्यालु छैन। अनि त्यसपछि तपाईँहरूको के छ भनेपछि कहिलेकाहीँ म देख्छु विभागीय टोलीहरू, अनि त्यसपछि बाहिरको मान्छेहरू कहिलेकाहीँ खेलिरहेको हुन्छ क्या, त्यो जस्तै अब विभागीय टोलीहरू जस्तो आइरहेको हुन्छ, तिनीहरूलाई चाहिँ खेल्न मिल्दो रहेछ। अब हामीले जस्तै सानोतिनो गेम राख्यौँ भने चाहिँ खेल्न नमिल्ने रहेछ जस्तो लाग्छ है मलाई। अब अहिले यो तपाईँको कुरा गर्नुहुन्छ भने यो यस्तो यो भने हाई इन्टेन्सिटी हो अरे, मलाई त खासै यो विद्युत सम्बन्धी पनि जानकारी छैन। हाई इन्टेन्सिटी हो अरे, यसले सायद असर पनि गर्छ होला, तर अहिले यस्तो जोखिममा खेल्नु परिरहेछ, अब के गर्ने, यो ठाउँ छैन।
रङ्गशालामा फुटबलको मात्र नभई अन्य खेलहरूको लागि पनि संरचनाहरू बनेको हुनाले धेरै दिनसम्म खेल खेल्दा ती संरचनाहरूमा असर पर्ने भएकाले उद्घाटन र समापनमा मात्र खेल्न दिएको खेलकुद विकास समितिको भनाइ छ। तर रङ्गशालामा खेल सञ्चालनको लागि समितिलाई पत्र पठाउनु पर्ने हुन्छ।
आधिकारिक पत्र चाहिँ आउनै पर्छ, किनकि त्यो एउटा अफिसियली नियम हो हैन। त्यसले गर्दा उहाँले अहिलेसम्म कुनै एउटा हामी यहाँ खेल्छौँ र हामीलाई ग्राउन्ड चाहियो भनेर कुनै जानकारी मैले पाएको छैन, त्यसले गर्दाखेरि मात्रै हो। योभन्दा पहिलाको एउटा बिजौरीको समथिङ के क्लब हो त्यो रोयल समथिङ के क्लब हो, उहाँले चाहिँ भन्नुभएको थियो। र त्यति बेला चाहिँ घाँस एकदमै मरेको थियो कि त्यहाँभित्रको दुबो, र मैले भने दुबो म झारिदिन्छु रातभरि पानी, अलि सफ्ट हुन्छ अनि खेल्नु होला होइन। अब 14वटै 15वटै गेम त खेल्न त्यहाँ के अरे सम्भव छैन, त्यही भएर ठिक छ ओपनिङ गर्नुहोस्, बस्न सुविधा छ होइन, क्लोजिङ गर्नुहोस्, बस्न सुविधा छ, हरेक कुरा चाहिँ गर्न सक्नुहुन्छ भनेर अनि उहाँले ओके गर्नुभयो। पछि बाहिरतिर ग्राउन्ड बनाउँदै हुनुहुन्थ्यो र पछि हामी चाहिँ यहाँ खेल्दैनौँ भनेर आफू फेरि बाहिर गएर खेल्नुभयो। खेल्दाखेरि चाहिँ फुटबलको बुटले केही मात्रामा जो ट्र्याक छ नि, हामी ट्र्याकभित्र म्याट बिछाएर चाहिँ पास गर्छौँ खेलाडीलाई फुटबलको। र त्यति किनकि सधैँ भइराख्ने गेमलाई चाहिँ हुनसक्छ, तर कहिलेकाहीँ हुने गेमलाई चाहिँ खासै असर पर्दैन। र म त चाहन्छु कि गेम सधैँ होस्, प्रत्येक महिना प्रत्येक हप्ता होइन, तर त्यस्तो किसिमको गेम यहाँ चाहिँ भएको छैन। र एउटा भनौँ इन्टरनेसनल स्टेडियमको रूपमा बनेको छ र सानोतिनो गेम पनि हामीले खेलेर यसलाई बर्बाद चाहिँ गर्नु होइन कि भनेको उहाँको सोच होला। र मैले पनि त्यही चाहन्छु कि सानोतिनो गेम सधैँ खेल्नुभन्दा पनि केही जिल्ला स्तरीय होइन, फाइनल होइन, राष्ट्रिय स्तरको कुनै क्याम्प होइन, त्यस्तो किसिमको भयो भने अझ राम्रो हुन्थ्यो भन्ने।
सरकारले खेल खेल्नकै लागि करोडौंको लगानी गरेर बनाएको संरचनामा स्थानीय खेलाडीहरूले खेल्न नपाउनु दुःखद हो। भक्ति दर्शन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
जिल्लामा योग अभ्यासप्रति सर्वसाधारणको आकर्षण बढेको छ। स्वस्थ रहन र तनाव व्यवस्थापनका लागि योग अभ्यासमा आकर्षण बढेको हो। सदरमुकाम बेनी बजार स्थित मङ्का खलको हलमा नियमित योग कक्षा सञ्चालन हुन थालेपछि योगप्रति सर्वसाधारणको रुचि बढेको हो। बेनी बजारका साथै ग्रामीण क्षेत्रमा मानिस भेला भएर सामूहिक रूपमा योग अभ्यास गर्ने गरेका छन्। बजार क्षेत्रका नागरिक, व्यापारी, पेसाकर्मी बिहानको समयमा एकै ठाउँमा भेला भएर सामूहिक योग अभ्यास गरेका हुन्। अपच, रुगा र रक्तचापको समस्या नियमित योग गर्न थालेपछि समाधान हुनुका साथै योग अभ्याससँगै स्वास्थ्यलाई हानि नगर्ने खानपान अपनाउन थालेपछि स्वास्थ्यमा सुधार आएको बेनीका स्थानीय बताउँछन्। योगको नियमित अभ्याससँगै रक्तचाप व्यवस्थापन हुनुका साथै स्वास्थ्य फुर्तिलो बनाउन र सकारात्मक सोचको विकास गर्न योग उपयोगी बनेको सहभागीहरू बताउँछन्। नवीन आनन्द योग केन्द्रका संस्थापक एवं योग गुरु नवीन जुगजालीका अनुसार बेनी, दरबाङ, तिप्लाङ, बिम, बाबिया चौर, सिंगा, तातोपानी, बेग लगायतका स्थानमा योग अभ्यास सञ्चालन गरिएको थियो।
छोटो अवधिका लागि आयोजना भएको सामूहिक योग अभ्यासमा सहभागी भएपछि धेरैले घरमै निरन्तरता दिएका छन्। योग अभ्यासमा सहभागीलाई उत्प्रेरणाका साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने योग प्रशिक्षक जुग्ला जालीले बताउनु भएको छ। गलत खानपान र जीवनशैलीका कारणले शरीर भद्दा, अस्तव्यस्त र अस्वस्थ भएको उहाँको भनाइ छ। आसन, प्राणायाम र उचित खानपानको माध्यमबाट स्वस्थ रहन योगले सहयोग गर्ने सहभागीहरूको भनाइ छ। योगप्रति आकर्षण बढे पनि बजार क्षेत्रमा अभ्यास गर्ने ठाउँको अभाव भएका कारण मन्दिरमा विभिन्न सङ्घ संस्था, सरकारी कार्यालय र होटलका सभाहल परिवर्तन गरेर योग सिकाउने गरिएको बताइएको छ। सामाजिक विकास मन्त्रालय र मालिका गाउँपालिकाले दरवाङमा योग केन्द्रको भवन बनाएका छन्। बेनीको कालीपुल स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको भवनमा गत वर्ष योग सञ्चालनका लागि सभाहल निर्माण भएको थियो। योग गर्नेको सङ्ख्या धेरै भएकाले पूर्वाधार अभाव भएको नवीन आनन्द योग केन्द्रले जनाएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी स्थित न्यातपोल मन्दिर निर्माण भएको 330 वर्ष पुरा भएको सम्झनामा झन्डोत्तोलन सम्पन्न। मन्दिरलाई देवीमा तान्त्रिक शक्तिको स्वरूपमा पनि लिने भएका कारण मन्दिरभित्र तान्त्रिक विद्या भएका व्यक्ति मात्र प्रवेश गर्न पाउने नियम। ऐतिहासिक सम्पदाको धनी पनौती नगरमा धार्मिक र साहसिक खेल पर्यटनलाई उच्च प्राथमिकतामा पर्यटनका रणनीतिक योजना तथा पूर्वाधार निर्माण गर्न आर्थिक वर्ष 79-80मा आवश्यक बजेट विनियोजन। यस वर्ष हाइकिङ ट्रेलको विकास, विस्तार तथा प्रचार गरिनुका साथै साहसिक खेलजन्य गतिविधिको प्रवर्धनार्थ प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, साइक्लिङ जस्ता इभेन्ट सञ्चालन गर्ने योजना। दाङको बेलझुन्डीमा राज्यद्वारा करोडौंको लगानीमा काठमाडौँ पछिको अत्याधुनिक रङशाला निर्माण। रङशाला निर्माण भए पनि आफूहरूले त्यहाँ खेल्न नपाउने गरेको स्थानीय खेलाडीहरूको गुनासो। राज्यले खेल क्षेत्रलाई बोलीमा मात्र विकास गर्ने भएकोले खेल क्षेत्र पछाडि परेको उनीहरूको तर्क। सदरमुकाम बेनी बजार स्थित मङ्का खलको हलमा नियमित योग कक्षा सञ्चालन हुन थालेपछि योगप्रति सर्वसाधारणको रुचि बढ्दै योग अभ्यासमा सहभागीलाई उत्प्रेरणाका साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने योग प्रशिक्षकको भनाइ। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।